आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि एउटा तार्किक विषयका साथ हामी उपस्थित भएका छौँ। चितवनमा बन्दै गरेको रंगशाला बारे थुप्रै तर्क वितर्कहरू आए। धुर्मुस सुन्तलीले किन बनाउने रंगशाला भन्ने विषयले राम्रै स्थान पायो। तर यही विषयलाई उठाएर एकजना स्वाभिमानी नेपालीले खुल्ला पत्र लेखेका छन्। एक देशभक्त, खेल प्रेमी, प्रष्ट विचार राख्ने स्वाभिमानी नेपाली विष्णु धितालले लेखेको यो खुल्ला पत्र हामी यहाँ जस्ताको तस्तै प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, हामी विष्णु धितालले लेख्नु भएको यो खुल्ला पत्र यहाँ जस्ताको तस्तै राख्छौँ। गत माघ 16 गते धुर्मुस सुन्तलीले रंगशाला बनाउने घोषणा गरे। त्यसपछिका दिनहरूमा केही फेसबुके बुद्धिजीवी, फेसबुके नेता, फेसबुके कार्यकर्ता, फेसबुके वकिल, फेसबुके न्यायाधीशहरूलाई भ्याइ नभ्याइ छ। बिचराहरूलाई खान पनि समय छैन, विरोध गर्न भ्याइ नभ्याइ छ। तर रोचक कुरा के छ भने विरोध गर्नेहरूलाई कि त यो योजनाको वास्तविकता के हो थाहा छैन, कि त ठेकेदारका आसेपासे हनुमानहरू छन्, कि त आफू भाइरल हुन जे पनि बोल्नेहरू छन्। यो भन्दा आश्चर्य लाग्ने कुरा चाहिँ के छ भने हिजो अस्तिसम्म देशमा एउटा गतिलो स्टेडियम बनाइदिए म यस्तो गर्थे उसो गर्थे भनेर दिनमा 3-4 पटक स्ट्याटस राख्नेहरू नै अहिले यसको विरोधमा उत्रिएका छन्। थाहै नहुनेहरूलाई फेसबुके न्यायाधीश हुन हतार छ। मानव सर्वोच्च अदालतको मुद्दा पनि तिनीहरूलाई सोधेर मात्रै फैसला हुन्छ। उडुसले चुसे जसरी जनताको पसिनाले तिरेको कर चुस्ने बानी परेका ठेकेदार र तिनका हनुमानहरूलाई आफूले कुम्ल्याउन नपाएकोमा छटपटी छ। अनि अर्को फेसबुकको महान वर्ग ठान्ने फेसबुके भाइरल रोगीहरूलाई रोगले खुब च्यापेको छ। हरेक राम्रो कामको विरोध गरेर ताइन तुइका स्ट्याटस हाल्दै लाइक कमेन्टमै जिन्दगी चलाउनेहरूलाई त दसैँ लाग्या छ हौ दसैँ। आफ्नो घर अघिको खाल्डो आफै पुर्नुको सट्टा सरकारलाई धारे हात गर्नेहरू आज यो काम सरकारको हो भन्दै कुर्लिएको देख्दा खित्का छोडेर हाँस्न बाहेक केही गर्न सकिन्न। हुन त आफू जस्तो छ अरूलाई त्यस्तै देख्नु अस्वाभाविक होइन। मन्दिर, मस्जिद, गुम्बा बनाउने नाममा चन्दा उठाएर आफ्ना घर ठड्याउनेहरूले धुर्मुस सुन्तलीको विश्वास कसरी गर्न सक्छन्, तपाई आफै भन्नुहोस्। अरे बाबा, 3 अर्ब हो, त्यसलाई सरकारले गर्ने भन्या भए 30 अर्ब बनाउन सकिन्थ्यो अनि घडेरी सम्याएर सबै कुम्ल्याउन पाइन्थ्यो। त्यो सबै एकै झड्कामा बन्द गरिदिनुहुन्छ त धुर्मुस सुन्तलीले? रिस उठ्छ नि हौ पप्पु पुत्रहरूलाई। धुर्मुस सुन्तलीको आलोचना नै गर्नु हुँदैन, उनीहरूले जे भन्यो त्यही सही हो भन्ने कदापि पनि होइन। तर अहिले जसरी उनीहरूलाई अपराधी जस्तै गरी टिक्का टिप्पणी गरिँदैछ नि, त्यो चाहिँ अत्यन्तै निन्दनीय छ। केही बुजुर्ग चर्चाका भोकाहरू जो हिजोका दिनमा धुर्मुस सुन्तलीकै नाम जोडेर आफूलाई सामाजिक अभियन्ताको स्वघोषित बिल्ला भिराएर भाइरल हुन मन पराउँथे, तिनै भाइरल रोगीहरू धुर्मुस सुन्तलीलाई पाठ सिकाउँदै उनीहरूको जज गरिरहेका छन्। आफ्नो स्वविवेकले आफ्नो घरको आँगनको धुलो बढार्न नजान्नेहरूले यस्ता तर्क राखेको देख्दा म मेरा हजुरबाले भनेको उखान सम्झन्छु, बाँदरले न आफ्नो घर बनाउँछ न बनाएको देख्न सक्छ। अहिले फेसबुके विद्वानहरूको प्रवृत्ति ठ्याक्कै यस्तै छ। पप्पु कन्स्ट्रक्सन जस्ता हजारौं ठेक्का लिएर अलपत्र पारेर योजनाको बारेमा चुइक्क बोल्न नसक्नेहरू धुर्मुस सुन्तलीका योजनामा प्रश्न गर्छन्, तर फेरि उनीहरू नै धुर्मुस सुन्तलीले बनाएरै छाड्छन्, योजना समयमै पुरा गरेरै छाड्छन् भन्नेमा भने ढुक्क छन्। त्यसैले अहिलेबाट त्यो नाफा कहाँ जान्छ भनेर प्रश्न गर्न थालेका छन्। ए विद्वानहरू हो, यत्रो योजना आँट गर्नेहरू, योभन्दा अघि यस्ता योजनाहरू पुरा गरिसकेका धुर्मुस सुन्तलीको तपाईको जतिको दिमाग छ हौ। तपाईले फेसबुकमा कमेन्ट बटुल्न लेखेका बतासे शब्द होइनन् ती सम्झौताका पत्रहरू, त्यति त बुझ्नुहुन्छ कि? तपाईले बियरको चुस्की लगाउँदै बेहोसमा बरबराएका बोली होइनन्, हामी बनाउँछौँ भनेर बोलेका बोलीहरू होसमै रहेर फेरि सुन्नुहुन्छ कि? तपाईले यो योजनाको बारेमा कतिसम्म आधिकारिक जानकारी लिनुभएको छ कि फेसबुके नेताकै पछि कार्यकर्ता भएर हिँड्नु भएको छ? तपाईलाई साह्रै पिर लागेका दुई चारवटा विषय प्रष्ट राखिदिन्छु। आउनुहोस्, तपाईको अमूल्य समय यो जानकारीको लागि खर्च गर्नुहोस्। तपाईले आलोचना गरेको पहिलो विषय यो सरकारको काम हो, धुर्मुस सुन्तलीको होइन। हामीले किन गर्ने? देशमा विकास भएन भनेर कहिलेसम्म नेतृत्वलाई गाली मात्र गरेर बस्ने? हामी नागरिकको भूमिका केही हुँदैन? हामी सरकारलाई कहिलेसम्म कुर्ने? नागरिक जाग्ने बेला आएन?
यो परियोजनाले एउटा गतिलो सन्देश दिन्छ, सरकारलाई ध्यानाकर्षण गराउँछ। भोलि यो परियोजना समयमै पूरा भयो भने सरकारको तर्फबाट भएका यस्ता गौरवका आयोजनाहरू समयमै पूरा गर्न अघि बढ्न बाध्य हुनेछ। यो सबल पक्ष होइन र? दोस्रो विषय, जे गर्दा पनि विदेशमा रहने श्रमिकलाई चन्दा किन माग्नु भन्ने हो। यसको सजिलो जवाब छ, उनीहरूले तपाईको कोठा कोठामा गएर जबरजस्ती तैँले यति दिनै पर्छ भनेर मागेका छैनन्। मात्र हामी यस्तो योजनामा छौँ, देश विदेशमा हुने सम्पूर्ण सहयोगीहरूबाट सहयोग हुनेछ भन्ने आशा लिएका छौँ भनेका छन्। यसको मतलब जसलाई सहयोग गर्ने इच्छा छ गर्न सक्नुहुन्छ भनेको हो। इच्छा नहुनेलाई नगर्ने छुट प्रशस्त छ। दान भन्ने कुरा आफ्नो मन फुकाएर गर्ने कुरा हो। जब दिनेहरूलाई यसमा टाउको दुखेको छैन भने तपाईले दुखाएर केही पाउनु हुँदैन। बेकारको प्रेसर बढ्छ। आजैबाट छाडिदिनुहोस् र स्वस्थ रहनुहोस्। तेस्रो विषय, यो योजना नाफामूलक आयोजना हो। त्यसैले चन्दा होइन, नेपालीहरू माझ नै सेयर आह्वान गरेर भोलि मुनाफा र जिम्मेवारी हुने गरी किन गरिएन? यो तपाईहरूको प्रश्न जायज हो, तर फाउन्डेसन नन प्रोफिटेबल अर्गनाइजेसन नाफा रहित हो। यस्ता आयोजनाका लागि कम्पनी मार्फत जानुपर्ने हुन्छ। त्यसरी अघि बढ्नलाई नेपाल सरकार खेलकुद मन्त्रालय अन्तर्गत यो नीति बनिसकेको छैन। फेरि यो एउटा इतिहास कोर्ने रंगशाला हो, जुन विश्वको पहिलो जननिर्मित अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हुनेछ। त्यसो हुनुका लागि पनि यो सेयरमा जाँदा त ती सेयर धनीहरू वा निश्चित मान्छेहरूको मात्र हुन जान्छ। त्यसैले यो आयोजनाको सम्झौतामा भोलि यसबाट आउने सम्पूर्ण नाफा धुर्मुस सुन्तली वा सरकार कसैले पनि राख्न नपाउने, यो नाफा रकम खेलाडीहरूकै विकासका लागि खर्च हुने सम्झौता भएको छ। जस अनुरूप यो रंगशाला बनिसकेपछि एउटा क्रिकेट एकाडेमीको रूपमा विकास हुनेछ र 77 जिल्लाकै खेलाडीहरूको विकासका लागि खर्च हुनेछ। क्रिकेट मात्र नभएर समग्र खेलको विकासमा यो नाफा लगानी गरिनेछ र उब्रिएको रकम सामाजिक काममै लगाउने सम्झौता उल्लेख छ। चौथो विषय, क्रिकेट रंगशाला भन्दा अस्पताल आवश्यक छ। हो, पक्कै पनि अस्पताल भन्दा महत्त्वपूर्ण कुरा अरू हुनै सक्दैन। अनि तपाईहरूकै अस्पताल पनि सरकारले नै बनाउनु पर्ने होइन र? कि यो पनि धुर्मुस सुन्तलीकै काम हो? यही कुरा धुर्मुस सुन्तलीले बनाउने रंगशालामा प्रश्न गर्न सक्ने तपाईहरूले देशका ठुल्ठुला भ्रष्टाचार काण्डमा किन उठाउन सक्नु भएन? व्हाइट बडी काण्डले 24 अर्ब गुमनाम छ, त्यसले कतिवटा अस्पताल बन्थे? अनि त्यति बेला तपाईले यो कुरा कति उठाउनु भयो? आफूलाई एकपटक सोध्ने कि यो परियोजनाले सिस्टम बिग्रियो भन्नेहरू पनि भेटिए। उहाँहरूलाई मेरो प्रश्न, यत्रो भ्रष्टाचार, अन्याय, अत्याचारमा तपाईलाई सिस्टम चाहिएन? अनि तत् विषयमा तपाईले कति पटक भन्नुभयो सिस्टम विपरीत भो भनेर? कहिल्यै आफूले आफूलाई महसुस गर्नुभएको छ? र अन्त्यमा विरोधकै लागि विरोध गर्नेहरूलाई त केही गर्न सकिँदैन, तर हामी जस्ता खेल प्रेमी पनि बिरामी भएका छौँ। आज देशमा एउटा राम्रो रंगशाला नभएर दिन रात फेसबुकमा लाइभ र अपडेट कुरेर हेरेर आँखा कमजोर भइसकेका छन्। हो, हामी जस्ता बिरामीहरूको लागि यो अस्पताल नै हो र हामी चाहन्छौँ भोलि हाम्रा छोराछोरी सन्ततिले यही समस्या भोग्नु नपरोस्। अब तपाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नु हुँदैन नगर्नुहोस्, तर रंगशाला बन्छ बन्छ, हामी बनाउँछौँ। हामीले दिएको दानमा तपाईहरूको टाउको दुख्न आवश्यक छैन महोदय। जय देश। आदरणीय दर्शकवृन्द, हामीले स्वाभिमानी विष्णु धितालले लेख्नुभएको खुला पत्र यहाँ जस्ताको तस्तै प्रस्तुत गर्यौं। यो रंगशाला निर्माणको विषयमा आलोचनात्मक टिप्पणी गर्नु हास्यास्पद कुरा जस्तो लाग्छ। खेतका गरामा क्रिकेट खेल्न सिकेका हाम्रा खेलाडीले एकपछि अर्को अन्तर्राष्ट्रिय खेल जितेर हाम्रो शिर ठाडो पारिरहेका छन्। जनस्तरबाट केही गरौँ र अन्तर्राष्ट्रिय स्तरको एउटा खेल मैदान बनाऊ भनेर धुर्मुस सुन्तलीले कदम अघि बढाउँदा विरोध गर्नेहरूको चेतनामै प्रश्न उठ्छ। एउटा हवाई जहाज काण्डमा 24 अर्ब भ्रष्टाचार भयो। यदि त्यही रकम भ्रष्टाचार नहुँदो हो त यस्ता रंगशालाहरू 8-8 वटा बन्न सक्ने रहेछन्। यस्तो विषयमा पार्टीका खोल ओढेका साधु बिरालाहरू चुसम्म पनि गर्न सक्दैनन्। सुरुमा काङ्ग्रेस कार्यकर्ताहरू बोल्दै थिए, पछि देउबा पनि भ्रष्टाचारमा मुछिएपछि उनीहरू पनि चुपचाप छन्। काङ्ग्रेस कम्युनिस्ट तै चुप मै चुप भएका छन्। अनि जनताको रगत पसिनाबाट बन्न लागेको रंगशालाको विरोध किन? यो विरोध गर्न लाज लाग्दैन? अर्को एउटा विषय छ, खालि विदेशमा बस्ने श्रमिकहरूलाई मागिन्छ भनेर। हामीले प्रश्न देखिरहेका छौँ, जसले एक रुपैयाँ काहीँ सहयोग गरेको छैन, विरोध उसैले गरेको छ। जो सहयोग गर्दैछ ऊ खुलेर सहयोग गर्दैछ, खुलेर प्रशंसा गर्दैछ। जसले एक रुपैयाँ यो विषयमा, यस्तो विषयमा लगानी गरेको छैन नि, विरोध उसैले गर्दैछ। त्यसैले आउनुहोस्, हात फैलाएर सहयोग गर्नुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भने प्रशंसा गर्नुहोस् राम्रो कामको, विरोध गर्नुहोस् भ्रष्टाचारको जसले देश खोक्रो बनाइरहेको छ। हामी यति भन्छौँ। तपाईँहरूलाई आजको विषय कस्तो लाग्यो? हाम्रो विषय मन पर्यो भने भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र समग्र क्रिकेट प्रेमीहरूको नजरसम्म यो भिडियोलाई पुर्याइदिनुहोस्। हामी आह्वान गर्छौँ यो भिडियो हेरेर पनि सहयोग जुटोस् र धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियममा तपाईँको पनि सहयोग होस्। तपाईँले पनि भोलि सोच्न पाउनुहुनेछ, भन्न पाउनुहुनेछ, यो स्टेडियम निर्माणमा मेरो पनि रगत छ, मेरो पनि पसिना छ। आउनुहोस्, सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई आह्वान गर्छौँ।